So welcome back to my YouTube channel. आजको लेक्चरमा चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्स मेकानिक्सको second chapter gravitational potential and फिल्डको न्युमेरिकलहरू गर्नेछौँ। So if you are BSc first year TU student, this video will help you to solve almost all numerical in exam. So यो भिडियोमा चाहिँ हामी satellite, escape velocity, Kepler's law and पोटेन्सियलको सबै क्वेसनहरू क्लियर गर्नेछौँ। सो योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले यो च्याप्टरको डेरिभेसन कन्सेप्ट क्लियर गरिसकेका छौँ, तर आजको भिडियोमा चाहिँ हामी फर्मुलाहरू रिभाइज गरेर न्युमेरिकल सल्भ गर्नेछौँ। So let's start with formula revision. So हामी सुरुमा फर्मुला रिभाइज गर्नेछौँ। फर्स्टमा छ हाम्रो सेटेलाइट भेलोसिटी भनेको सेटेलाइट भेलोसिटी ओर्बिटल भेलोसिटी पनि भन्छ। सो ट्युमा सोध्ने भनेको सेटेलाइट भेलोसिटी नै मस्ट सोधिरहेको हुन्छ। सो भी बराबर root over GM by R, satellite velocity और ओर्बिटल भेलोसिटी हुन्छ। यसको हामीले डेरिभेसन गरिसकेका छौँ भने वेयर जी भनेको ग्राभिटेसनल कन्स्ट्यान्ट हुन्छ र ग्राभिटेसनल कन्स्ट्यान्ट यसको भ्याल्यु चाहिँ 6.67 into 10 to the power minus 11 newton meter square per kg square हुन्छ। सो जी को भ्याल्यु दिएकै हुन्छ, नदिए पनि हामीलाई याद भइहाल्छ। क्यापिटल एम भनेको चाहिँ मास अफ सेन्ट्रल बडी हो, तर यो केसमा चाहिँ मास अफ अर्थ हुन्छ जहिले पनि। मास अफ अर्थ, are भनेको चाहिँ हाम्रो radius of orbit from center, सेन्टरबाट हो। सो स्मल are भनेको क्यापिटल आर प्लस एच हुन्छ। रेडियस अफ अर्थ, are भनेको plus height, radius of earth plus height. So हाम्रो सेकेन्ड फर्मुला छ टाइम पिरियड निकाल्ने। टाइम पिरियड भनेको जहिले पनि टी बराबर 2 पाई are upon भी हुन्छ। भी भनेको यो छँदैछ, सो अपनमा छ भने अनि रुट ओभरमा छ भने के हुन्छ, 2 पाई अगाडि छ, तलको माथि जान्छ अपनमा छ भने एउटा आर छँदैछ रुट ओभरभित्र, अनि यो आर जाँदाखेरि आर क्युब हुन्छ, R cube upon GM. So यो चाहिँ हाम्रो टाइम पिरियडको फर्मुला हो, यसरी आउँछ। सो टाइम पिरियड भनेको चाहिँ हाम्रो के आयो, 2 pi root over R cube upon GM आयो। सो यहाँबाट चाहिँ के क्लियर हुन्छ भने स्क्वायरिङ गर्ने हो भने यहाँ टी स्क्वायर हुन्छ अनि यहाँ रुट हट्छ र यो भनेको टी स्क्वायर चाहिँ directly proportional to R cube हुन्छ। यो नै हाम्रो केप्लर्स ल पनि थियो।
यो पनि हाम्रो धेरै युज हुने कन्सेप्ट हो। किप्लर्स ल थर्ड ल हो। यो ल युज गरेर धेरै न्युमेरिकलहरू सोधिरहेको हुन्छ। टियु न्युमेरिकलको लागि इम्पोर्टेन्ट छ यो फर्मुला चाहिँ। र थर्डमा छ हाम्रो एस्केप भेलोसिटी। एस्केप भेलोसिटी VE ले हामी डिनोट गर्छौँ भने root over 2 GM by R हुन्छ। सो यो चाहिँ हाम्रो फर्मुलाहरू थियो। अब यो फर्मुला युज गरेर हामी न्युमेरिकल गर्नेछौँ, जुन चाहिँ हाम्रो टियुमा आइसकेको क्वेसनहरू हो। So let's move on numerical. So दुईवटा फर्मुला अझ छ, त्यो चाहिँ हामी सुरुमा क्लियर गरिहालौँ। फोरमा हामी किप्लर्स रेसियो ट्रिक भनेर लेख्न सकिन्छ। यो सल्भ गर्दाखेरि हामीले किप्लर्स थर्ड लको फर्मुला चाहिँ धेरै लामो छ, याद गर्न सकिँदैन, त्यही भएर यसमा चाहिँ फर्मुला युज नगर्दा पनि हुन्छ। हामी T1 by T2 को स्क्वायर बराबर R1 upon R2 radius 1 upon radius 2 को क्युब हुन्छ। सो यहाँबाट चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि implies that T1 by T2, यहाँबाट स्क्वायर हटाइदिने हो भने राइट ह्यान्ड साइडमा R1 upon R2 को क्युब अपन 2 3 बाई 2 गर्न सक्छौँ। स्क्वायर हटाइदिने हो भने त रुट ओभरभित्र हाल्नु पर्यो। सो यति हुन्छ। र 5 नम्बरमा एउटा अर्को न्युमेरिकल सोध्छ। न्युमेरिकल टाइप 3 भनेर लेख्न सकिन्छ। यो चाहिँ हाम्रो बेस्ड अन एनर्जी कन्जर्भेसन, एनर्जी कन्जर्भेसनमा बेस्ड हुन्छ र यसको चाहिँ फर्मुला हुन्छ v बराबर root over 2 GM 1 minus R minus 1 by R plus H. So यो चाहिँ हाम्रो फर्मुला छ। सो अब चाहिँ हामी न्युमेरिकल क्वेसनहरू लिएर सल्भ गर्नेछौँ। सो यो छ हाम्रो क्वेसन नम्बर 2075 मा आएको question. A satellite of mass 1000 kg, सेटेलाइटको मास हो है यो चाहिँ। सो यो चाहिँ हामीलाई झुक्क्याउनको लागि दिएको हो। न्युमेरिकलहरू इजी हुन्छ तर फर्मुला थाहा हुनु पर्यो र हामीलाई के चाहिन्छ त्यो थाहा हुनु पर्यो। Launched with a speed of 10 kilometer per सेकेन्डको स्पिडमा लन्च भएको छ। It settles into circular orbit of radius, circular ओर्बिटको radius दिएको छ above the center of earth. What is its speed in this orbit भनेर मास अफ अर्थ र रेडियस अफ अर्थ दिएको छ। सो सोल्युसन हामी गिभेनबाट जान्छौँ। Mass of satellite small m भनेर लेख्छौँ हामी। यो चाहिँ दिएको छ 1000 kg र हाम्रो चाहिँ ओर्बिटल भेलोसिटी निकाल्नु भनेको छ भने सेटेलाइटको मास चाहिँ युज हुँदैन। ओर्बिटल भेलोसिटी निकाल्दाखेरि सेटेलाइटको मास युज हुँदैन। Orbital velocity does not depends on mass of satellite.
सेटेलाइटको मासमा डिपेन्ड हुँदैन। सो यो चाहिँ युज हुँदैन हाम्रो, यो चाहिँ झोक्क्याउनुको लागि दिएको हुनसक्छ। इनिसियल स्पिड बराबर 10 kilometer per second. So initial speed पनि दिएको छ, यो पनि हाम्रो युज हुँदैन। Orbital radius R, orbital radius दिएको छ 8.68 into 10 to the power 3 kilometer दिएको छ र किलोमिटरमा छ भने हामीले मिटरमा कन्भर्ट गर्नुपर्छ। 8.68 किलोमिटरलाई मिटरमा गर्नको लागि थाउजन्डले मल्टिप्लाई गर्नुपर्छ अनि 10 टु the power 3 छ, हामी 6 लेखिदिन्छौँ मिटर। सो रेडियस चाहिँ यति आयो, ओर्बाइटल रेडियस यति छ। What is its speed in this orbit भनेको छ, मास अफ अर्थ दिएको छ। मास अफ अर्थ एमई बराबर 5.98 into 10 to the power 24 kg र अर्थको रेडियस आरई दिएको छ 6.38 into 10 to the power 6 meter। यो पनि हाम्रो युजमा आउँदैन। सो यसमा चाहिँ हाम्रो जी को भ्याल्यु दिएको छैन जुन हामीलाई चाहिन्छ र त्यो चाहिँ 6.67 into 10 to the power minus 11 हुन्छ। यो त हामीलाई याद भइ नै हाल्छ। We know that orbital velocity v बराबर root over gm by r हुन्छ। सो हामीलाई स्मल r दिएकै छ भने हामीले क्यापिटल R को युज गर्न पाइँदैन। सो यदि हाइट दिएको छ र क्यापिटल R दिएको छ भने RE plus H बराबर स्मल r भनेर हामी गर्ने थियौँ। सो हामीलाई r दिएको छ, त्यसको युज हुँदैन। G भनेको हाम्रो 6.67 into 10 to the power minus 11 into M भनेको चाहिँ mass of earth 5.98 into 10 to the power 24 दिएकै छ, अपन r भनेको चाहिँ 8.68 into 10 to the power 6। So यो चाहिँ स्टेप वाइज सल्भ गर्ने, पहिला माथिको मल्टिप्लाई गर्ने। म चाहिँ डाइरेक्ट आन्सर लेखिदिन्छु, v बराबर 6.78 into 10 to the power 3 meter per second हाम्रो आन्सर आउँछ। सो फर्मुला युज गर्ने, न्युमेरिकल सल्भ हुन्छ, स्टेप बाई स्टेप गर्ने। सो यसको सोल्युसन हाम्रो यति नै थियो। अब चाहिँ हामी अर्को इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ। सो यदि मैले बनाएको भिडियोहरू युजफुल भइरहेछ भने then don't forget to like, share and subscribe. That will motivate me to make more videos. So अब चाहिँ हामी नेक्स्ट क्वेसनमा मुभ गर्नेछौँ। सो यो चाहिँ हाम्रो ट्युको मोस्ट रिपिटेड क्वेसन हो न्युमेरिकलमा चाहिँ। Satellite A is 5 times farther from a planet than satellite B. So एउटा प्लानेट छ र दुईवटा सेटेलाइटहरू छ, दुईवटा सेटेलाइट छ है। सेटेलाइट ए चाहिँ 5 टाइम्स फार्दर छ फ्रम सेटेलाइट बी।
यो प्लानेटको रिस्पेक्टमा हो। If it takes satellite A, satellite एले चाहिँ 22 weeks to complete a full orbit around the planet. Satellite एले चाहिँ 22 विक्स लिन्छ टु कम्प्लिट एराउन्ड प्लानेट हो भने how long will it take satellite B to travel around the planet once? Satellite बीले चाहिँ कति टाइम लिएला भनेर हामीले निकाल्नु पर्नेछ। सोल्युसन सुरुमा चाहिँ हामी गिभन लेखौँ। यो चाहिँ हाम्रो केप्लर्स थर्ड लबाट सल्भ हुने क्वेसन हो। सो यसमा चाहिँ हामीले फर्मुला युज गरिराख्छन् धेरैले, त्यो गर्यो भने हाम्रो धेरै कम्प्लेक्स हुँदै जान्छ। हामी सिम्पल ट्रिक युज गर्छौँ। Satellite A is 5 times radius of satellite कति दिएको छ? Radius of satellite A, radius of satellite A RA बराबर ए को रेडियस चाहिँ 5 times farther from satellite B भनेको छ। सो यसको मिनिङ के हो? आरए चाहिँ 5 टाइम्स आरबी भन्दा हो, आरबी भन्दा आरए चाहिँ 5 टाइम्स टाढा छ भनेको हो। सो योबाट चाहिँ हामी के लेख्न सक्छौँ? आरए बराबर 5 टाइम्स आरबी। सो यसको चाहिँ हामी रेसियो निकाल्ने हो भने RA upon RB. So RA आरबीलाई हामी तल लिने हो भने यो बराबर कति हुन्छ? 5 हुन्छ। र हाम्रो के दिएको छ? It takes satellite A 22 weeks. Time of satellite A, time of satellite A बराबर कति दिएको छ? 22 विक्स। सेटेलाइट ए को टाइम 22 विक्स छ भने सेटेलाइट बी को टाइम पिरियड कति होला भनेर हामीलाई निकाल्नु भनेको छ। So we know that from Kepler's third law, केप्लर्सको third लले के भन्छ? टिए अपन टिबी बराबर आरए अपन आरबी को पावरमा 3/2। सो टिए बाई टिबी भनेको टिए भनेको 22 विक्स दिएको छ अपन टिबी हामीलाई निकाल्नु पर्नेछ is equal to RA upon RB भनेको 5 छ, 5 को पावरमा 3/2 हुन्छ। र 5 को पावरमा 3/2 भनेको यो चाहिँ हामी क्यालकुलेटरबाट सल्भ गर्ने हो भने यसको भ्याल्यु भनेको 11.18 हुन्छ। सो टिबी भनेको कति हुन्छ त? क्रस मल्टिप्लाई हुन्छ, टिबी बराबर 22 अपन 11.18 हुन्छ। सो यो भनेको हाम्रो 1.97, हामी युनिट विक्समा लिइरहेछौँ भने आन्सर पनि विक्समा नै आउँछ। सो 1.97 विक्स आयो। टिबी बराबर यसलाई चाहिँ हामी राउन्ड अफ गरेर 2 विक्स लेख्न सक्छौँ, अलमोस्ट 2 विक्स लिन्छ। सो यसरी चाहिँ हाम्रो यो न्युमेरिकल पनि सल्भ हुन्छ। र यस्तै टाइपको अर्को न्युमेरिकल गर्छौँ हामी। सो यो चाहिँ 2076 मा सोधेको सिमिलर क्वेसन, मैले भनेको थियो यो चाहिँ मोस्ट रिपिटेड क्वेसन हो न्युमेरिकलमा चाहिँ। Satellite A is 7 times farther from planet than satellite B. If it takes satellite B 4 weeks. Satellite B ले चाहिँ 4 विक लिन्छ भने सेटेलाइट A ले चाहिँ कति लिन्छ भनेको छ। सो हामी डाइरेक्ट सल्भ गर्नेछौँ यो त। गिभन RA भनेको चाहिँ 7 टाइम्स RB छ, योबाट चाहिँ हामी RA upon RB भनेको 7 लेख्न सक्छौँ।
T time of B, satellite of B चाहिँ 4 विक लिन्छ भने टाइम अफ ए कति हुन्छ निकाल्नु भनेको छ। From Kepler's third law TA upon TB को स्क्वायर बराबर RA upon RB को क्युब हुन्छ। हामीले फर्मुला लेख्दाखेरि लेखेका थियौँ T square directly proportional to R cube भनेर। यो नै हाम्रो Kepler's third law of motion हो। सो अब स्क्वायर हामी यता लग्ने हो भने TA भनेको चाहिँ निकाल्नु पर्नेछ, TA upon TB भनेको चाहिँ 4 विक्स, स्क्वायरलाई हामीले रुट ओभरभित्र गएर हटायौँ भने RA upon RB भनेको 7 छ, 7 क्युब छ अनि 2 अपनमा जान्छ। सो 7 को पावरमा 3/2 भनेको यो चाहिँ हाम्रो 18.55 हुन्छ। TA भनेको चाहिँ 4 इन्टु 18.55। सो यो चाहिँ हाम्रो 74 विक्स आउँछ। सो TA बराबर 74 विक्स चाहिँ हाम्रो आन्सर हुन्छ। यसरी न्युमेरिकलहरू सानो हुन्छ तर 5 मार्क्स क्यारिङ हुन्छ। सो यसको चाहिँ अब चाहिँ हामी लास्ट तर मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल गर्नेछौँ, जुन चाहिँ हाम्रो कन्जर्भेसन अफ एनर्जीमा डिपेन्ड छ। सो यो चाहिँ हाम्रो अर्को इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ 2064 मा सोधेको छ, रिसेन्ट इयरहरूमा सोधेको छैन तर अब चाहिँ सोध्न सक्छ। यो चाहिँ हाम्रो एनर्जी कन्जर्भेसनबाट हो। हामीले यसको फर्मुला लेखिसकेका छौँ। सो सुरुमा चाहिँ हामी गिभन लेख्छौँ। गिभन हामीलाई जी को भ्याल्यु दिएको छैन तर चाहिन्छ 6.67 into 10 to the power minus 11। Mass पनि दिएको छैन तर दिनु पर्थ्यो 5.98 into 10 to the power 24 kg हामी राख्छौँ। हाम्रो मास अफ अर्थ नदिए पनि आरई भनेर दिएको छ 6.4 into 10 to the power 6 meter. So height दिएको छ एच, हाइट बराबर हाम्रो 4 आरई, आरई को 4 टाइम्स बढी छ भनेर दिएको छ। यति गिभन भए हाम्रो आन्सर आइहाल्छ। सो युजिङ एनर्जी कन्जर्भेसन हाम्रो भी क्यालकुलेट भेलोसिटी भनेको छ। भेलोसिटी भी बराबर कति हुन्छ? Root over 2 GM 1 by R, 1 by R minus 1 by R plus H हुन्छ। सो भी बराबर 2 टाइम्स GM छँदैछ, 1 by R minus 1 by R plus H, R छँदैछ अनि एच भनेको कति दिएको छ? 4 टाइम्स आरई, 4 आर दिएको छ। सो सबै यो चाहिँ आरई नै हो है, आरई लेख्नु परिराख्दैन। सो भी बराबर हाम्रो root over 2 GM, 2 GM 1 minus R minus R plus 4 R भनेको 5 आर हुन्छ। सो यो भनेको 1 by R minus 1 by 5 R हुन्छ। भी बराबर रुट ओभर 2 GM, यो भनेको हाम्रो 5 R minus आर भनेको 4, 4 अपन 5 आर हुन्छ। भी बराबर अब हामी मल्टिप्लाई गर्ने हो भने 4 2 जा 8, जी को भ्याल्यु हुन्छ हाम्रो इन्टु जी को भ्याल्यु हुन्छ 6.67 into 10 to the power minus 11 into M को भ्याल्यु हुन्छ हाम्रो 5.98 into 10 to the power 24 upon 5 छँदैछ इन्टु are भनेको हामीलाई दिएको छ 6.4 into 10 to the power 6। So यो भ्याल्यु हामी क्यालकुलेटरमा हालेर सल्भ गर्ने हो भने 1.01 into 10 to the power 4 meter per second हाम्रो आन्सर आउँछ। सो फाइनल भेलोसिटी हामीले चाहिँ यति निकाल्यौँ। सो यति गर्ने हो भने त हाम्रो 5 मार्क्स कम्प्लिट हुन्छ र हाम्रो ग्राभिटेसनल पोटेन्सियल एन्ड फिल्डको न्युमेरिकलहरू हामीले गरिसक्यौँ। यदि यति न्युमेरिकल गर्ने हो भने सबै क्वेसनहरू इक्जाममा सल्भ गर्न सकिन्छ। सो आजको भिडियोमा हामी यति नै गर्नेछौँ र नेक्स्ट भिडियोमा चाहिँ अर्को च्याप्टरको न्युमेरिकलहरू गर्नेछौँ। So thank you for watching. See you in next video.